नमस्कार, हाम्रो सरोकारमा स्वागत छ। म सुशील राउत। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अथवा साबिकको नेकपा नामको पार्टीको एकता प्रक्रिया वैधानिक रूपमै भत्किएपछि अहिले नयाँ सरकार गठनको कसरत चलिरहेको छ, जसमा नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपा निर्णायक भूमिकामा छन्, जसको एउटा धार वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै निरन्तरताको पक्षमा उभिएको छ। अर्को धार संसद भङ्गको निर्णयपछि सडक सङ्घर्षमा उत्रिएका शक्तिहरू मिलेर सरकार बनाउनुपर्छ भन्ने विकल्पमा छ। तर दुवै धारलाई सत्ता चाहिएको छ, जो निरन्तर अहिलेको संविधान च्यात्दै जलाउँदै आएको छ। संविधान जारी भएको दिन निरन्तर कालो दिवस मनाउँछ अनि अहिलेको संविधान पुनर्लेखन तथा संशोधन हुनुपर्ने एजेन्डा बोकेको छ। संसदमा साबिकको नेकपासँग मिल्दा संविधान संशोधनका लागि सुविधाजनक 2/3 पुग्ने अवस्थामा समेत नचाहिएको सत्ताका लागि अहिले जसपाका नेताहरू किन मरिहत्ते गरिरहेका छन् त? यो हाम्रो आजको सरोकारको विषय हो।
को कसरत चलिरहेका बेला सबै दलसँग छलफल गर्न वार्ता समिति बनाएको जसपाका केही नेताले बिहिबार नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। आफ्नो माग पूरा गर्ने शर्तमा सरकारमा सहभागी हुने अथवा सरकारलाई सत्ता बाहिर बसेर विश्वासको मत दिने निर्णयमा पुगेको जसपाको एउटा धार प्रधानमन्त्रीको बहिर्गमनको विकल्प देखेको छैन, जसको नेतृत्व उपेन्द्र यादव स्वयंले गरिरहेका छन्। तैपनि यादव सहित सचिवालयका 5 जना नेताले आफ्नो माग र सत्ता समीकरणबारे प्रधानमन्त्रीसँग छलफल गरेका छन्। सुनिँदैछ बालुवाटारले सरकारलाई साथ दिने शर्तमा रेशम चौधरीको रिहाई प्रक्रिया अघि बढाउने तत्परता देखाएको छ। जसरी हिजो यही सत्ताले साबिकको माओवादी र एमाले मिले लगत्तै बालकृष्ण ढुङ्गेललाई रिहा गरेर एकीकरण प्रक्रिया अघि बढाएको थियो, अनि अहिले के त्यसै गरी टिकापुर घटनामा प्रत्यक्ष संलग्न ठहर गरेर सम्मानित अदालतले ज्यान मुद्दामा सर्वस्वसहित जन्मकैदको फैसला तोकेको व्यक्तिलाई सत्ताको तुरुप बनाउन खोजिएको हो? एउटा स्वाभाविक प्रश्न उठिरहेको छ। किनकि साबिकको मधेसी जनअधिकार फोरमबाट चुनाव जितेका रेशम चौधरीलाई तत्कालीन सभामुख कृष्णबहादुर महराले जेलमै रहेको बेला सिंहदरबारमा ल्याएर सुरक्षा घेरामै प्रतिनिधि सभा सदस्यको लोगो लगाएर पुनः जेल पठाएपछि नै तराई मधेस केन्द्रित राजनीतिक दलले यो विषय उठाउँदै आएका हुन्।
न्यायालयले हामीलाई न्याय दिनेछ र न्याय दिनुपर्दछ। र अझै पनि म भन्दछु कि स्पष्ट छानबिन, गहन छानबिन हुनुपर्दछ। दोषीले कारबाहीको भागीदार हुनै पर्दछ। दोषी उम्किनु पर्छ। मैले कहिले भने र हामीले कहिले भन्यौँ, दोषी उम्किनै हुनु हुँदैन। आज रेशम चौधरीमाथि डाका चोरी मुद्दा लागेको छ। मेरो देशको नेपालको इतिहासमा म सबभन्दा सानो उमेरमा गोर्खा दक्षिण बाहु प्राप्त गरेको व्यक्ति हुँ र बहुमुखी प्रतिभा पुरस्कार प्राप्त गरेको व्यक्ति हुँ र मैले मेरो जीवनमा कहाँनिर कुन ठाउँमा चोरी र डकैतीको काम गरेँ त? र मलाई के लाग्छ भने राजनीतिक दुर्घटनाको निराकरण राजनीतिक रूपबाट हुनुपर्दछ। टिकापुर नेपालकै एउटा अभिन्न अङ्ग हो, नेपालकै एउटा स्थान हो, त्यसलाई बनाउने जिम्मा हाम्रै हो।
रेशम चौधरीको शपथ ग्रहण भनेको जनताको अभिमतको समान भएको छ, लोकतन्त्रको समान भएको छ। त्यसैले यो काम चाहिँ सरकार धेरै पहिले गर्नुपर्थ्यो, हामी धेरै पहिले भनेका थियौँ, तर विलम्ब भएको छ। विलम्ब भए पनि लोकतन्त्र जनताको अभिमतको सम्मान गर्ने काम चाहिँ भयो। यसलाई हामी सकारात्मक रूपमा लिएका छौँ।
अहिलेको राजनीतिक समीकरण फेरिएको छ। राजनीतिक स्थायित्व सहितको सरकार चलाउने जनमत पाएको साबिकको नेकपा भङ्ग भएको छ। अहिलेको प्रधानमन्त्रीले संसदमा आफ्नो बहुमत पुष्टि गर्नुपर्ने अवस्था आएमा कङ्ग्रेस तथा जसपाको समर्थन महत्त्वपूर्ण हुन्छ। तर मुखमा राम राम बगलीमा छुरा भने जस्तै जसपाका नेताहरू अहिलेको परिवर्तित राजनीतिक समीकरणमा दोहोरो चरित्र देखाइरहेका छन्।
जसपा असंवैधानिक कदम उठाउने र असंवैधानिक कार्य गर्ने प्रतिगमनकारी शक्तिलाई बहिर्गमन गराउने जसपाको रणनीति। सरकारमा जाने नजाने कुरा त बेग्लै कुरा हो, तर हामीले चाहिँ के छ भन्दाखेरि प्रतिगमनकारी शक्ति, लोकतन्त्र विरोधी शक्तिलाई, सङ्घीयता विरोधी शक्तिलाई सत्ताबाट हटाउने नै चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टीको मूल ध्येय हो।
भने केपी ओलीलाई हटाउने
प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अथवा साबिकको नेकपा नामको पार्टीको एकता प्रक्रिया वैधानिक रूपमा भत्किएपछि अहिले नयाँ सरकार गठनको कसरत चलिरहेको छ, जसमा नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी जसपा निर्णायक भूमिकामा छन्। जसपाको एउटा धार वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै निरन्तरताको पक्षमा उभिएको छ। अर्को धार संसद भङ्गको निर्णयपछि सडक सङ्घर्षमा उत्रिएका शक्तिहरू मिलेर सरकार बनाउनु पर्छ भन्ने विकल्पमा छ। तर दुवै धारलाई सत्ता चाहिएको छ, जो निरन्तर अहिलेको संविधान च्यात्दै र जलाउँदै आएको छ। संविधान जारी भएको दिन निरन्तर कालो दिवस मनाउँछ अनि अहिलेको संविधान पुनर्लेखन तथा संशोधन हुनुपर्ने एजेन्डा बोकेको छ। संसदमा साबिकको नेकपासँग मिल्दा संविधान संशोधनका लागि सुविधाजनक 2/3 पुग्ने अवस्था समेत नचाहिएको सत्ताका लागि अहिले जसपाका नेताहरू किन मरिहत्ते गरिरहेका छन् त?
जसपा कमै समय मात्रै सत्ताभन्दा बाहिर रहेको छ र सत्ताभन्दा बाहिर रहने बित्तिकै उसमा छटपटी सुरु हुन्छ हरेक कुरामा है। त्यो सब देखेको हो। जसपाका अनेक गुटहरू हुन्छन् र अहिले पनि जसपा निकै सक्रिय र सलबलाएको देखिन्छ। तर जसपाका नेताहरूको आम जनतामा, मधेसी जनताहरूमा, म घुमेको छु उनीहरूको घरमा, सर्लाहीदेखि महोत्तरीदेखि अत्यन्त थोरै विश्वसनीयता छ र जसपाले सार्ने गरेका एजेन्डाहरूले पनि यो लोकतन्त्र र सुशासनको पक्षमा कमै मात्र सारेका छन्। जसपाले आफ्नो जस्तो सबैलाई नागरिकताको इस्यु त्यो राम्रो छ, त्यो बारेमा अथवा सुशासनको बारेमा उठायो भने त्यो लोकप्रिय हुने हो। अपराधिक काम र त्यसको दण्डहीनताको बारेमा छ नि, अथवा म व्यक्ति विशेषको नाम लिन चाहन्न, सबलाई थाहा छ। त्यसले चाहिँ यो मुलुकको राजनीति र उहाँहरू स्वयंलाई र त्यसले मधेसको राजनीतिलाई निकै पछाडि धकेल्छ भन्ने। अहिलेसम्म जसपाको यो जुन अहिले सत्तामा जान खोज्ने नेताहरू छन्, धेरै छैन, थोरै मात्र मान्छे छन्, 4-5 जना मान्छेहरू छन्। उहाँहरूलाई मैले धेरै पहिलेदेखि चिनेको हिसाबले भन्नुपर्दा मलाई क्षमा गर्नुहोला, तपाईँहरूको जुन एउटा विश्वसनीयता हो, चाहे मधेसी आम जनतामा होस् चाहे अरूमा होस्, अब उहाँलाई सत्ता बाँड्ने नेताहरूमा उहाँहरू प्रिय हुनुहुन्छ होला, तर यसले चाहिँ मुलुक र जनतालाई चाहिँ अहिलेको बेलामा भलो गर्दैन।
प्रधानमन्त्री केपी शर्मा ओली नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका नेताहरूसँग चरण चरणमा छलफल गरिसकेको जसपाको संसदीय दलको बैठकले आफ्ना माग सम्बोधन गराउने शर्तमा सबैसँगको सहकार्य खुल्ला राखेको प्रष्ट देखिन्छ। जसले नेकपा विघटन भए लगत्तै सत्ता समीकरणबारे छलफल गर्न 5 सदस्यीय कार्यदल गठन गरेको छ। जसपाका शीर्ष नेताको सचिवालय स्तरको छलफल निरन्तर भइरहेको छ अनि पाँचैजना शीर्ष नेता वर्तमान राजनीतिक परिस्थिति र आफ्ना मागबारे तीनवटै दल सत्तारूढ एमाले समर्थक माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेससँग छलफल गर्ने निर्णय अनुसार नै प्रधानमन्त्रीलाई भेटेको तर कुनै सहमति नबनेको जवाब दिइरहेका छन्।
अहिले हाम्रो पार्टीको क्लियर कट अडान के हो भने जबसम्म हामीले उठान गरेका मुद्दाहरूको बारेमा एउटा निष्कर्षमा पुग्दैन तबसम्म हामी सत्ता समीकरणको बारेमा अर्को कुनै काम या चर्चा गर्दैनौँ। तर यहाँ के हो भने त्यो भइसकेपछि त्यसपछि हामी सोचौँला, त्यसपछि एउटा इक्वल लेभलिङ गेम तयार हुन्छ प्लेग्राउन्ड, त्यसपछि हामी सोचौँला कि के गर्ने। त्यसैले पहिले त के हो भने विप्लवजीहरूको समस्या समाधान हुने, अरू जुन राजनीति समस्याहरू थियो सिके राउतहरूको त्यो समाधान गर्ने यो सरकारले। तर रेशम चौधरी निर्वाचित सांसद आज जेलमा जेल जीवन बिताइरहेको छ, त्यसैले त्यो सत्ताको बार्गेनिङको विषय हुन सक्दैन। रेशम चौधरीको रिहाई निशर्त गर्नुपर्छ, त्यो राजनीति मुद्दा हो, राजनीति समाधानको लागि त्यो गर्नुपर्छ भन्ने पार्टीको लाइन हो। नेपालमा एउटा पर्सेप्सन के छ भने हामीहरू चाहिँ अरूको समर्थन गर्नको लागि मात्रै जहिले पनि कसलाई समर्थन गर्दै हुनुहुन्छ भन्ने जुन चिन्तन र कोणबाट प्रश्न पनि गरिने गरिन्छ, हामी जवाब पनि दिने गर्छौँ। यसलाई हामी अब चिर्ने। अहिले जुन प्रकारको राष्ट्रिय लेभलमा समस्या देखा परेको छ त्यो समस्या समाधान गर्न यी दलहरू बारम्बार प्रयोग भए, असफल भए। त्यसैले अब यो ऐतिहासिक कार्यभारको नेतृत्व जसपा लिन तयार हुनुपर्छ र जसपा त्यसको लागि पहलकदमी गर्नुपर्छ भन्ने कोणबाट हामी बहस थालेका छौँ।
रोचक त के छ भने बिहिबार अबेर बालुवाटार जानुअघि जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ओली हटाउ देश बचाउ भन्दै ट्विट गरेका थिए। तर ट्विट गरेको केही घण्टामै डाक्टर बाबुराम भट्टराई आफ्ना निश्चित शर्त र माग लिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगे। प्रधानमन्त्रीबाट माग सम्बोधन गर्ने आश्वासन पाएपछि भट्टराईले पुनः यही सरकारको निरन्तरता हुन सक्छ भन्ने आशय व्यक्त गरेका छन्। जबकि जसपा नेता भट्टराईले ट्विटरमा भनेका थिए, अखाद्य वस्तु नखानु प्राणी जगतको शाश्वत स्वभाव हो, तर नेपाली राजनीतिमा जो पनि खान किन उद्यत छ। यति बेला ओली नेपाली प्रतिगमनका मुख्य खलनायक हुन्। सर्वोच्चको दुवै फैसलापछि उनी एक मिनेट सत्तामा बसिरहने कुनै तुक छैन। उल्टै उनी अरूको शिकारमा विषाक्त घाँस हाल्दैछन्, किन नबुझेको। तर बिहिबार साँझ जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई, अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव तथा वरिष्ठ नेताहरू राजेन्द्र महतो र अशोक राई बालुवाटार गए अनि भट्टराईको भनाइ फेरिएको छ। सबै राजनैतिक दलसँग छलफल गर्ने र संसदका मुख्य तीन राजनीतिक दलसँग छलफल गरेर निष्कर्षमा पुग्ने निर्णयअनुसार छलफल भएको हो। वर्तमान राजनीतिक सङ्कटको अग्रगामी निकास र आफ्नो पार्टीका आधारभूत मान्यताबारे सबै राजनीतिक दलसँग उच्च तहमा संवाद गर्ने निर्णयअनुसार जसपाले रेशम चौधरीको रिहाई, टिकापुर घटनामा संलग्न भनी मुद्दा चलाइएकाहरूको मुद्दा फिर्ता र रिहाई, तराई आन्दोलनका घाइतेको उपचार तथा संविधान संशोधन हुनुपर्ने मागबारे प्रधानमन्त्रीसँग सकारात्मक छलफल भएको जनाएको छ। अर्थात् प्रधानमन्त्री ओली भविष्यमा संविधान संशोधनका लागि सकारात्मक हुने र तत्काल चौधरीको रिहाई प्रक्रिया थाल्ने पक्षमा देखिएका छन्। जसपाले अब नेपाली कङ्ग्रेससँग औपचारिक छलफल गरेपछि पार्टीको समायोजन तथा आगामी कार्ययोजनाबारे चैत 5 गते कार्यकारिणी समितिको बैठकबाट थप निर्णय हुने जनाएको छ। लोकतन्त्र र सङ्घीय गणतन्त्रको रक्षाका लागि सङ्घीयता पक्षधर शक्तिसँग सहकार्य गर्ने प्रतिबद्धता जनाइरहेको जसपाले फेरि पनि जसले मधेसका मुद्दा समर्थन गर्छ, संविधान संशोधनलाई अगाडि बढाउँछ, त्यस्ता शक्तिसँग सहकार्य गर्ने प्रष्टीकरण दिएको छ। तर जसपाको बुझाइमा त्यो शक्ति एमाले होइन। अहिलेको सरकारसँग कुनै किसिमको सहकार्य सहयात्रा हुन सक्दैन, किनकि नेकपा नेतृत्वको सरकारसँग झन्डै 2 वर्ष सहकार्य गरेका उपेन्द्र यादव अहिले सत्ता समीकरणको प्रश्नमा सबैभन्दा बढी पर्ख र हेरको रणनीतिमा देखिन्छन्।
हामीहरू चाहिँ के हो भन्दाखेरि लोकतन्त्रका रक्षाका लागि, सङ्घीय गणतन्त्रका रक्षाका लागि सङ्घीयता पक्षधर शक्तिहरूसँग सहकार्य गर्न सक्छौँ, जसले हाम्रा मुद्दाहरू, मधेसका मुद्दाहरूलाई चाहिँ समर्थन गर्दछ, संविधान संशोधनलाई अगाडि बढाउँछ, ती शक्तिहरूसँग सहकार्य गर्ने हो। त्यो शक्ति भनेको नेकपा चाहिँ एमाले होइन। त्यो विगतदेखि हामीले अहिलेसम्म जाँच परख टेस्ट गरेर व्यवहारमा हेरिसकेको छ। अहिलेको सरकारको कुरा नगरौँ, अहिलेको सरकारसँग कुनै किसिमको सहकार्य सहयात्रा हुन सक्दैन।
सुभाष नेमाङले त भनिसक्नु भएको छ।
हाम्रो पार्टी एक ढिक्का छ, एक ढिक्कै रहन्छ, फुट्दैन, कोही भ्रममा नपऱ्यो।
नयाँ समीकरणका लागि दोहोरो संवादमा रहेको जनता समाजवादी पार्टी जसपाको अस्पष्ट नीतिले कङ्ग्रेस समेत अलमलमा परेको छ। माओवादी केन्द्र सत्ता इतरका शक्तिबीच सहकार्य भएमा वर्तमान प्रधानमन्त्रीलाई छापामार शैलीमा हटाउने रणनीतिमा देखिन्छ। तर भावी समीकरणलाई लिएर एकातिर प्रधानमन्त्री केपी ओलीसँग र अर्कोतिर कङ्ग्रेस माओवादी केन्द्रसँग पनि टेबुलमा बसेको छ, किनकि नयाँ सरकारका लागि नेकपा अस्तित्वमा रहँदासम्म निर्णायक मानिएको नेपाली कङ्ग्रेस अहिले जसपाको भूमिका बिना एक्लै निष्कर्षमा पुग्ने अवस्थामा छैन। त्यसैले पनि संसदको अङ्कगणितमा जसपाले अहिले रेशम चौधरीहरूको तुरुप प्रयोगको अवसर पाएको हो।
नयाँ सत्ता समीकरणको कसरत चलिरहेको बेला सबै दलसँग छलफल गर्न वार्ता समिति बनाएको जसपाका केही नेताले बिहिबार नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। आफ्नो माग पूरा गर्ने शर्तमा सरकारमा सहभागी हुने अथवा सरकारलाई सत्ता बाहिरै बसेर विश्वासको मत दिने निर्णयमा पुगेको जसपाको एउटा धार प्रधानमन्त्रीको बहिर्गमनको विकल्प देखेको छैन, जसको नेतृत्व उपेन्द्र यादव स्वयंले गरिरहेका छन्। तैपनि यादवसहित सचिवालयका 5 जना नेताले आफ्नो माग र सत्ता समीकरणबारे प्रधानमन्त्रीसँग छलफल गरेका छन्। सुनिँदैछ बालुवाटारले सरकारलाई साथ दिने शर्तमा रेशम चौधरीको रिहाई प्रक्रिया अघि बढाउने तत्परता देखाएको छ। जसरी हिजो यही सत्ताले साबिकको माओवादी र एमाले मिले लगत्तै बालकृष्ण ढुङ्गेललाई रिहा गरेर एकीकरण प्रक्रिया अघि बढाएको थियो, अनि अहिले के त्यसै गरी टिकापुर घटनामा प्रत्यक्ष संलग्न ठहर गरेर सम्मानित अदालतले ज्यान मुद्दामा सर्वस्वसहित जन्मकैदको फैसला तोकेको व्यक्तिलाई सत्ताको तुरुप बनाउन खोजिएको हो। सरकार जवाब देऊ। हवस् त, कार्यक्रम हाम्रो सरकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशको सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।